नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जिता पोखरेल। युद्ध रोक्न विश्वभरबाट आएको दबाव, पाकिस्तानको अथक र सार्थक प्रयास, इरानी जनताले रातभर देखाएको एकता र मानव साङ्लोको हृदयस्पर्शी प्रदर्शन अनि ट्रम्प र इरानी नेतृत्वको पनि लचकता अनि उनीहरूमाथि परेको भारी दबाव, यी सबै कारणले रातभर विश्वले जुन डर महसुस गरिरहेको थियो, बिहान हुन नपाउँदै त्यसमा शान्तिको बिगुल फुकियो। इरानी सभ्यता नै नामेट पारिदिने पाषाण युग अझ नर्कमा पुर्याइदिने अमेरिकी धम्की अनि सो नर्कमा अमेरिकालाई पनि सँगै लैजाने इरानी चेतावनीका बीच जुन भयंकर रात हुनेवाला थियो, त्यो अन्ततः शान्तितर्फ उन्मुख भएको छ। इरान र अमेरिका बीच 10 दिनको युद्धविराम भएको छ र आगामी दिनमा यसलाई स्थायी शान्तिमा लैजानका लागि शुक्रबारबाट वार्ता सुरु हुने तय भएको छ। यी सब सम्भव हुनुमा पाकिस्तानको ठूलो भूमिका रहेको छ। यसबीच पाकिस्तानी प्रधानमन्त्री शेहबाज शरीफले अमेरिका इरान युद्धविराम घोषणाको स्वागत गर्दै थप वार्ताका लागि आफ्नो देश आउन आह्वान गरेका छन्। सबै विवादहरू समाधान गर्न थप वार्ताका लागि अमेरिका र इरानको नेतृत्वलाई आफ्नो देशमा आउन उनले आमन्त्रित गरेका हुन्। म यस विवेकपूर्ण इसारालाई हार्दिक स्वागत गर्दछु र दुवै देशको नेतृत्वप्रति गहिरो कृतज्ञता व्यक्त गर्दछु, शरीफले एक्समा लेखेका छन्। उनका अनुसार अमेरिका र इरान बीच शुक्रबार अर्थात् अप्रिल 10 मा इस्लामाबादमा वार्ता हुनेछ। हामी इस्लामाबाद वार्ता दिगो शान्ति प्राप्त गर्न सफल हुने आशा गर्दछौँ र आगामी दिनहरूमा थप राम्रो समाचार साझा गर्न चाहन्छौँ, उनले लेखेका छन्। पाकिस्तानले तेहरान र वासिङटनसँगको आफ्नो स्थिर सम्बन्धको फाइदा उठाउँदै द्वन्द्वमा शान्ति दूतको रूपमा आफूलाई स्थापित गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानको मध्यस्थतामा इरान र अमेरिका युद्धविरामको निष्कर्षमा पुगेका हुन्। तर अब यसलाई अमेरिका र इरान दुवैले आफ्नो जितका रूपमा व्याख्या गरिरहेका छन्। युद्धविराम सम्झौतासँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि 2 साताका लागि हमला रोकेको घोषणा गरेका थिए। इरानले तुरुन्तै होर्मुज जलमार्ग खोल्ने शर्तमा 2 हप्ताको लागि बम विस्फोट र आक्रमण स्थगित गर्न सहमत भएको उनले उल्लेख गरेका छन्। यसअघि राष्ट्रपति ट्रम्पले इरानको सभ्यता नै फेरि कहिल्यै नफर्किने गरी समाप्त पारिदिने धम्की दिएका थिए। इरानलाई होर्मुज जलसन्धि खोल्न वा नागरिक पूर्वाधारहरूमा भीषण आक्रमणको सामना गर्न डोनाल्ड ट्रम्पले चेतावनी दिएका थिए। यससँगै इरानी अधिकारीहरूले युवाहरूलाई देशका ऊर्जा केन्द्रहरू वरिपरि मानव साङ्लो बनाउन आह्वान गरे। इरानी सञ्चार माध्यमहरूले तेहरान नजिकै रहेको देशको सबैभन्दा ठूलो ऊर्जा केन्द्र लगायत उत्तर पश्चिमको ताब्रिजमा मानिसहरू रातभर विद्युत केन्द्रहरू बाहिर जम्मा भई इरानी झण्डा फहराइरहे, ब्यानर बोक्दै अमेरिका विरुद्ध नाराबाजी गरिरहे। दक्षिण पश्चिमको डेजफुलमा 1700 वर्ष पुरानो मानिने एउटा पुलमा मानिसहरू भेला भएका थिए। इरानीहरूले देखाएको यो साहस र देशभक्तिको अहिले विश्वभर चर्चा र प्रशंसा भइरहेको छ। देशका विभिन्न स्थानमा रहेका प्रमुख ऊर्जा केन्द्रहरू, पावर प्लान्ट र पुलहरूको वरिपरि मानिसहरूले छुट्टा छुट्टै मानव साङ्लो बनाएका थिए। सार्वजनिक भएका तस्बिर र भिडियोहरूमा बुसेहर पारमाणिक केन्द्र, हमदानको शाहिद मुफ्तेह पावर प्लान्ट, करमान शाहको विसोटुन पावर प्लान्ट, सेमरानको विद्युत प्रसारण केन्द्रहरू, लोरदेगान र अवाजको व्हाइट ब्रिज जस्ता प्रमुख स्थानहरूमा दर्जनौंको संख्यामा नागरिकहरू, युवा, खेलाडी र स्थानीयहरूले हातमा हात मिलाएर मानव साङ्लो बनाएका थिए। द गार्जियनका अनुसार नागरिक पूर्वाधारमा गरिने आक्रमणहरू युद्ध अपराध मानिने कानूनविदहरू बताउँछन्। मंगलबारको हवाई आक्रमण सम्भवतः इरानलाई सम्झौता गर्न दबाव दिने उद्देश्यले गरिएको हुन सक्छ, तर यसको प्रभावले इरानी सत्ताभित्रको दृढतालाई अझ कडा बनाएको देखिन्थ्यो। इरानी सरकारी टेलिभिजनले युवा तथा किशोर किशोरी सर्वोच्च परिषदका सचिवको रूपमा चिनाइएका अली रेजा रहिमीले एउटा समाचार प्रसारणमा भिडियो सन्देश जारी गर्दै देशका ऊर्जा केन्द्रहरू वरिपरि मानव साङ्लो बनाउन युवाहरूलाई आह्वान गरे। उनले भने, म सबै युवा, खेलाडी, कलाकार, विद्यार्थी र विश्वविद्यालयका विद्यार्थी तथा उनीहरूका प्राध्यापकहरूलाई आमन्त्रण गर्दछु। उनले उनीहरूलाई कुनै पनि रुचि वा राजनैतिक दृष्टिकोणको परवाह नगरी इरान र इरानी युवाहरूको भविष्यसँग जोडिएका हाम्रा राष्ट्रिय सम्पत्ति र पुँजीका रूपमा रहेका ऊर्जा केन्द्रहरू वरिपरि मंगलबार दिउँसो 2 बजे भेला हुन आग्रह गरेका थिए। इरानले विगतमा पश्चिमा देशहरूसँग तनाव बढ्दा आफ्ना आणविक केन्द्रहरू वरिपरि पनि मानव साङ्लो बनाएर प्रदर्शन गरेको थियो। ट्रम्पले सम्झौताको लागि अझै समय रहेको बताए पनि मंगलबारको बमबारीले इरानी सत्ताभित्र सम्झौताको वकालत गर्नेहरूलाई थप कमजोर बनाएको र कट्टरपन्थीहरूलाई थप बलियो बनाएको मध्यस्थता गरिरहेका कूटनीतिज्ञहरूले नै बताएका छन्। यद्यपि मुख्यतया पाकिस्तान मार्फत सन्देशहरू आदान प्रदान गरेर अप्रत्यक्ष वार्ताहरू जारी रहेको उनीहरूले बताए। इरानीहरूका लागि यो निकै लामो रात रह्यो। डोनाल्ड ट्रम्पको धम्कीपछि अमेरिकाले विद्युत गृह, ऊर्जा केन्द्र, सडक र पुलहरूमा भीषण बमबारी गर्नेछ भन्ने धेरैलाई लागिरहेको थियो। सबैजना त्यो समयसीमा पर्खिरहेका थिए जुन तेहरानको समयअनुसार बुधबार बिहान करिब 3 बजे सकिँदै थियो। तेहरानमा राति करिब 1 बजे नै युद्धविरामको घोषणा भयो, तर धेरै मानिसहरू त्यसपछि पनि जागै थिए। यसअघि इरानका राष्ट्रपति मसुद पेजेश्कियानले 1 करोड 40 लाख मानिसले आफ्नो देशका लागि लड्न स्वयंसेवकको रूपमा नाम दर्ता गराएको र इरानको रक्षाका लागि आफ्नो ज्यान आहुति दिन तत्पर रहेको घोषणा गरेका थिए। अमेरिकी राष्ट्रपतिले भने आज राति एउटा सिङ्गो सभ्यताको अन्त्य हुनेछ भनी धम्की दिएसँगै ती तयारीहरू गरिएका थिए। इरानलाई होर्मुज स्ट्रेट पुनः खोल्न ट्रम्पले दिएको बेलुका 8 बजेको समयसीमा सकिनु अघि ट्रम्पले उक्त धम्की दिएका थिए। यद्यपि अमेरिकाले दिएको समयसीमा सकिनु केही समय अघि मात्रै ट्रम्पले 2 हप्ताको युद्धविराम घोषणा गरेका हुन्। सम्भावित भीषण अमेरिकी आक्रमणको त्रासमा इरानी नागरिकले देशव्यापी रूपमा ऊर्जा केन्द्रहरू घेरेर प्रतीकात्मक प्रतिरोध देखाए पनि अन्ततः समयमा आएर दुवै पक्ष 2 हप्ताको युद्धविराम र कूटनीतिक वार्तामा सहमत भएका हुन्। इरानले होर्मुज स्ट्रेट पूर्ण रूपमा तत्काल र सुरक्षित तवरले खुला गर्नुपर्ने शर्तमा यो युद्धविराम लागू गरिएको ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत जानकारी दिएका छन्। यसबीच ट्रम्पले इरानको पूर्वाधार वरिपरि युवाहरूलाई उभ्याउने कार्यलाई पूर्ण रूपमा गैर कानुनी भनेर आलोचना पनि गरेका हुन्। पाकिस्तानको मध्यस्थतामा दुई देशबीच वार्ता अघि बढेको छ। इरानले सुरक्षित जलमार्ग, युद्ध पछिको पुनर्निर्माण र अन्तर्राष्ट्रिय प्रतिबन्ध फुकुवा गर्ने मागसहित 10 बुँदे शान्ति प्रस्ताव पेश गरेको छ। ट्रम्पले यस प्रस्तावलाई वार्ताका लागि एउटा व्यवहारिक आधार भनेका छन्। अन्तिम समयमा भएको युद्धविरामलाई लिएर मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। अर्कोतर्फ सत्ताको विपक्षमा रहेको तर धेरै मानिसहरूलाई यस युद्धले जतिसुकै क्षति र भयावहता ल्याए पनि अन्ततः सत्ता परिवर्तनको कारण बन्नेछ भन्ने लागेको थियो, तर त्यस्तो भएन। अब उनीहरूले यस्तो सत्ताको सामना गर्नुपर्नेछ जो यस युद्धबाट घाइते भएको छ र जसको अर्थतन्त्र पनि धराशाही भइसकेको छ। त्यहाँको सत्ता अहिले पहिलेभन्दा बढी आक्रोशित छ र सायद आफ्ना विरोधीहरूप्रति ऊ अब अलिकति पनि उदार हुने छैन। यद्यपि 2 साता युद्धविराम घोषणा भएको छ। फेब्रुअरी 28 देखि जारी युद्ध झण्डै 6 हप्तापछि रोकिने ढोका खुलेको छ। इरानी पक्षबाट पनि ग्रीन सिग्नल आएपछि 2 साताका लागि युद्धविराम घोषणा भएको हो। ट्रम्पले स्ट्रेट अफ होर्मुज खुला गर्नु पर्नेमा शर्त राखेका छन्। त्यसमा इरानले आफ्नो भूमिमा आक्रमण नभएको खण्डमा होर्मुज खुला हुने बताएका छन्। ट्रम्पले इरानमाथि अमेरिकी सैन्य उद्देश्य पूरा भइसकेकाले पनि युद्धविराममा आफू सहमत भएको बताएका छन्। हामीले हाम्रो सबै सैन्य उद्देश्य पूरा गरिसकेका छौँ र इरानसँग दीर्घकालीन शान्ति सम्झौतामा धेरै अघि बढिसकेका छौँ। इरानबाट आएको 10 बुँदे प्रस्ताव वार्ताका लागि व्यवहारिक आधार हो। विगतका अधिकांश विवादित विषयमा सहमति भइसकेको छ र 2 साताको अवधि अन्तिम सम्झौता टुङ्ग्याउन पर्याप्त हुनेछ, ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्। ट्रम्पले सहमतिमा नआए इरानको इतिहास नै समाप्त पार्ने गरी आक्रमण गर्ने भनेर दिएको चेतावनीले विश्वलाई सशङ्कित तुल्याएको थियो। पाकिस्तान, इजिप्ट र टर्कीले अगाडिदेखि नै अमेरिका र इरानबीच युद्धविरामको प्रयत्न गरिरहेका थिए। आजको युद्धविरामको मुख्य पहल भने पाकिस्तानी प्रधानमन्त्री शेहबाज शरीफले गरेका थिए। ट्रम्पले दिएको अल्टिमेटम सकिन 10 मिनेट अगाडि प्रधानमन्त्री शरीफले युद्धविरामको घोषणा गरेका थिए। अमेरिका र इरान दुवैले प्रधानमन्त्री शरीफको भूमिकाको प्रशंसा पनि गरेका छन्। पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफ र फिल्ड मार्शल असिम मुनिरसँगको वार्तापछि उनीहरूले आज राति इरानमाथि पठाउँदै गरेको विनाशकारी सैन्य कारवाही रोक्न अनुरोध गरेका कारण इरान स्ट्रेट अफ होर्मुज तुरुन्त, पूर्ण र सुरक्षित रूपमा खोल्न सहमत हुन्छ भने म 2 साताका लागि आक्रमण स्थगित गर्न तयार छु। यो दुवै पक्षबाट लागू हुने युद्धविराम हुनेछ, ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्। इरानी विदेश मन्त्री अब्बास अराघचीले पनि विज्ञप्ति जारी गरी इरानी जनतालाई बधाई दिँदै प्रधानमन्त्री शहबाज शरीफलाई धन्यवाद दिएका थिए। युद्धविराम घोषणापछि दुवै पक्षबीच शुक्रबार थप छलफल हुने तयारी छ। प्रधानमन्त्री शरीफले दुवै पक्षलाई इस्लामाबादमा निम्तो गरिएको पनि बताइसकेका छन्। यद्यपि दुवै पक्षबाट वार्तामा बस्ने विषयमा भने कुनै पनि धारणा सार्वजनिक भएको छैन। युद्धविरामलाई लिएर दुवै पक्षले आफ्नो जित दावी गरेका छन्। व्हाइट हाउसले राष्ट्रपति ट्रम्प र अमेरिकी सेनाको महत्त्वपूर्ण उपलब्धि भनेका छन्। व्हाइट हाउसकी प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले 38 दिनमै अमेरिकाले आफ्ना प्रमुख सैन्य लक्ष्यहरू हासिल मात्र नभई अपेक्षाभन्दा बढी सफलता पाएको बताएका छन्। हाम्रो सैन्य सफलताले अधिकतम दबाव सृजना गर्यो, जसले राष्ट्रपति ट्रम्प र उनको टोलीलाई कडा वार्तामा उत्रन सक्षम बनायो। त्यसबाट कूटनीतिक समाधान र दीर्घकालीन शान्तिको अवसर खुलेको हो, लेभिटले वक्तव्यमा उल्लेख गरेकी छन्। राष्ट्रपति ट्रम्प होर्मुज पुनः खुलाउन पनि सफल हुनुभयो। इरानको सर्वोच्च सुरक्षा परिषदले पनि युद्धमा हार भएर पछि हटेको नभई सैन्य उद्देश्यहरू पूरा भएको कारण युद्ध विराम गरिएको बताएको छ। युद्धका लगभग सबै लक्ष्य हासिल भइसकेका छन्। त्यसैले अब 2 साताको युद्ध विराममा सहमति जनाइएको हो। युद्ध विराममा प्राप्त विजयलाई राजनैतिक वार्ता मार्फत सुदृढ पार्न इस्लामाबादमा वार्ता गर्ने निर्णय गरिएको छ, विज्ञप्तिमा भनिएको छ। युद्धको अर्को मुख्य पक्ष इजरायलले भने अड्को थापेको जस्तो देखिएको छ। यो युद्धविराम सम्झौतालाई इजरायलले पनि स्वीकार गरेको छ, तर उसले लेबनानमा भने यो सम्झौता लागू नहुने बताएको छ। आफ्नो आधिकारिक विज्ञप्तिमा इजरायलले भनेको छ, हामी इरानमा आक्रमण 2 हप्ताका लागि रोक्ने राष्ट्रपति ट्रम्पको निर्णयलाई समर्थन गर्छौं। यदि इरानले तुरुन्तै होर्मुज स्ट्रेट खोल्छ र अमेरिका, इजरायल र अन्य देशहरूमा आक्रमण बन्द गर्छ भने। इजरायलले अगाडि भनेको छ, इरानले अब आणविक हतियार, क्षेप्यास्त्र वा आतंक नमच्याउने सुनिश्चितताका लागि अमेरिकाको प्रयासलाई इजरायल समर्थन गर्दछ। अमेरिकाले आफूलाई यी लक्ष्य प्राप्त गर्न प्रतिबद्ध रहेको जानकारी दिएको इजरायलले उल्लेख गरेको छ। विज्ञप्तिमा अगाडि भनेको छ, अमेरिकाले आगामी वार्तामा हामी र हाम्रा क्षेत्रीय सहयोगीहरूसँग यी लक्ष्य साझा गर्नेछ। यता रुस र चीनले होर्मुज जलमार्गमा व्यावसायिक ढुवानीको सुरक्षा गर्ने उद्देश्यले ल्याएको संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्तावलाई भिटो प्रयोग गरेर रोकिदिएका छन्। मंगलबार मतदान गरिएको उक्त मस्यौदा प्रस्ताव बहराइनले पेश गरेको थियो। सुरक्षा परिषदका 15 मध्ये 11 सदस्यले प्रस्तावको पक्षमा मतदान गरेका थिए भने 2 सदस्य तटस्थ बसेका थिए। यद्यपि स्थायी सदस्यहरू रुस र चीनले यो कदम इरानप्रति पूर्वाग्रही भएको भन्दै विपक्षमा मतदान गरेपछि प्रस्ताव विफल भएको छ। प्रस्तावमा प्रभावित राष्ट्रहरूलाई होर्मुज जलमार्गमा नेभिगेसनको सुरक्षा र निश्चितता सुनिश्चित गर्नका लागि परिस्थितिसँग मेल खाने र सैन्य विकृतिका प्रयासहरूमा समन्वय गर्न आग्रह गरिएको थियो। उता इरानसँग भएको सम्झौताले ट्रम्पलाई एक अत्यन्तै कठिन मोडबाट बाहिर निकाल्न मद्दत गर्यो। कि त आज राति एउटा सम्पूर्ण सभ्यता नष्ट हुनेछ भन्ने आफ्नो धम्कीलाई कार्यान्वयन गर्दै युद्ध चर्काउने कि पछि हटेर आफ्नो विश्वसनीयता गुमाउने। यद्यपि अमेरिकी राष्ट्रपतिले सम्भवतः तत्कालको लागि मात्र यो राहत पाएका हुन्। यससँगै बजार बन्द भएपछिको कारोबारमा धेरै दिनपछि पहिलोपटक कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 भन्दा तल झरेको छ भने अमेरिकी सेयर बजारको फ्युचर्स उकालो लागेको छ। अब सबैभन्दा खराब समय टर्यो भन्ने आशाको सञ्चार भएको देखिन्छ। मंगलबार बिहानसम्म पनि यस्तो प्रगतिको कुनै छाँटकाट थिएन, जब ट्रम्पले इरानी सभ्यताको अन्त्य गर्ने धम्की दिँदै यसलाई कहिल्यै फर्काउन नसक्ने चेतावनी दिएका थिए। अमेरिकी राष्ट्रपतिको यस्तो चकित पार्ने धम्कीले नै इरानलाई पहिले अस्वीकार गरेको युद्धविराममा सहमत हुन दबाब दियो वा दिएन भन्ने निश्चित छैन। तर स्पष्ट कुरा के हो भने ट्रम्पको यो आश्चर्यजनक र उत्तेजक घोषणा ट्रुथ सोशलमा यस्तै अश्लीलता मिसिएको माग राखेको 2 दिनपछि आएको र कुनै पनि आधुनिक अमेरिकी राष्ट्रपतिले दिएको वा संकेत गरेको भन्दा बिल्कुलै फरक र डरलाग्दो छ। यदि यो 2 हप्ते युद्धविराम स्थायी शान्तिमा परिणत भयो भने पनि इरान युद्ध र ट्रम्पका पछिल्ला भनाइहरूले बाँकी विश्वले अमेरिकालाई हेर्ने दृष्टिकोणमा आधारभूत परिवर्तन ल्याइदिएको हुन सक्छ। एक समय आफूलाई विश्वभर स्थिरताको संवाहक मान्ने राष्ट्रले अहिले अन्तर्राष्ट्रिय व्यवस्थाको जग नै हल्लाइसकेको छ। आन्तरिक राजनीतिमा स्थापित मान्यता र परम्परालाई तोड्न रमाउने जस्ता देखिने राष्ट्रपति अहिले विश्वमा पनि त्यही गराइरहेका छन्। डेमोक्राट्सहरूले मंगलबार नै ट्रम्पको भनाइको कडा निन्दा गरे। कतिपयले त उनलाई पदबाट हटाउनु पर्ने सम्मको माग राखे। यो स्पष्ट हुन्छ कि राष्ट्रपतिको स्तर खस्किँदै गएको छ र उनी नेतृत्व गर्न योग्य छैनन्, सांसद जोआक्विन क्यास्ट्रोले एक्समा लेखे। अमेरिकी सिनेटका शीर्ष डेमोक्रेट नेता चक सुमरले इरान युद्ध अन्त्य गर्ने मतदानमा सामेल नहुने कुनै पनि रिपब्लिकनले यो जोसुकै भए पनि यसको सम्पूर्ण परिणामको भागीदार हुनुपर्नेछ भनेका छन्। ट्रम्पकै पार्टीका धेरै नेताहरूले आफ्नो राष्ट्रपतिको साथ दिए पनि उनले प्राय प्राप्त गर्ने लगभग सर्वसम्मत समर्थन भने यसपटक देखिएन। जर्जियाका रिपब्लिकन सांसद तथा हाउस आर्म्ड सर्भिसेस कमिटीका वरिष्ठ सदस्य अस्टिन स्कटले एउटा सभ्यता नै खत्तम पार्ने ट्रम्पको धम्कीको कडा आलोचना गरे। उनले बीबीसीसँग भनेका छन्, राष्ट्रपतिको भनाई प्रत्युत्पादक छ र म त्यसमा सहमत छैन। सामान्यतया ट्रम्पका समर्थक मानिने विस्कन्सनका सेनेटर रन जोन्सनले ट्रम्पले आफ्नो बमबारी अभियानलाई निरन्तरता दिएमा त्यो ठूलो गल्ती हुने बताए। टेक्ससका सांसद नथानियल मोरनले सामाजिक सञ्जालमा उनी सिंगै सभ्यता नष्ट गर्ने कुराको समर्थन गर्दैनन् भनेर लेखेका छन्। हाम्रो पहिचान यस्तो होइन, उनले लेखे, र यो लामो समयदेखि अमेरिकालाई मार्गदर्शन गरिरहेका सिद्धान्तहरूसँग मेल खाँदैन। अलास्काकी सेनेटर लिसा मुर्कोव्स्कीले, जसले धेरै पटक राष्ट्रपतिको भन्दा फरक मत राख्दै आएकी छिन्, उनले उत्तिकै स्पष्ट थिइन्।
उनले लेखिन्, राष्ट्रपतिको धम्कीलाई इरानसँगको वार्तामा प्रभाव जमाउने प्रयासको रूपमा मात्र लिएर बेवास्ता गर्न सकिँदैन। यद्यपि व्हाइट हाउसले भने यो दबावले काम गरेको दावी गर्न सक्ने सम्भावना छ। युद्धविरामको घोषणा गर्दै ट्रुथ सोशलमा गरेको पोस्टमा ट्रम्पले अमेरिकाले आफ्नो सबै सैन्य उद्देश्यहरू पूरा गरेको र अपेक्षाभन्दा बढी सफलता पाएको बताएका छन्। इरानको सैन्य क्षमतामा निकै ठूलो ह्रास आएको छ। यद्यपि यसले इस्लामिक कट्टरपन्थी सत्ता अझै पनि शक्तिमा छ, तर बमबारीमा यसका धेरै शीर्ष नेताहरू मारिएका छन्। तर अहिलेको अवस्थामा अमेरिकाले घोषणा गरेका धेरै उद्देश्यहरू अझै पनि शङ्कास्पद छन्। इरानको प्रशोधित युरेनियम, जुन यसको परमाणु हतियार कार्यक्रमको आधार पनि हो, यसको अवस्था अझै पनि अज्ञात छ। यता यमनका हुती विद्रोहीहरू जस्ता क्षेत्रीय सहयोगी समूहमाथि इरानको प्रभाव अझै कायमै छ र यदि इरानले स्ट्रेट अफ होर्मुजलाई पनि पूर्ण रूपमा खुला गर्छ भने पनि कर वा अन्य भुक्तानीको शर्त नराखी यस प्रमुख भूराजनीतिक नाकालाई नियन्त्रण गर्ने उसको क्षमता अहिले पहिलेभन्दा झनै स्पष्ट भएको छ। ट्रम्पको युद्धविराम सन्देशपछिको एक विज्ञप्तिमा इरानी विदेश मन्त्री सैयद अरागचीले इरानले आफ्नो रक्षात्मक कारवाही रोक्ने र इरानी सशस्त्र सेनाको समन्वयमा होर्मुज हुँदै सुरक्षित यात्राको अनुमति दिने बताएका छन्। उनले अमेरिकाले इरानी 10 बुँदे योजनाको सामान्य ढाँचा स्वीकार गरेको पनि थपे। उक्त योजनामा अमेरिकाले यस क्षेत्रबाट आफ्नो सैन्य बल फिर्ता गर्नुपर्ने, इरानमाथिको आर्थिक प्रतिबन्ध फुकुवा गर्नुपर्ने, युद्धको क्षतिको क्षतिपूर्ति तिर्नुपर्ने र इरानलाई स्ट्रेट अफ होर्मुजमा नियन्त्रण कायम राख्न दिनुपर्ने शर्तहरू समावेश गरेका छन्। ट्रम्पले वास्तवमा यीमध्ये कुनै पनि शर्तहरू मान्ने कुराको कल्पना गर्न गाह्रो छ। यो एउटा यस्तो संकेत हो जसले आगामी 2 हप्ताको वार्ता निकै चुनौतीपूर्ण हुन सक्ने देखाउँछ। तत्कालको लागि भने यो ट्रम्पका लागि आंशिक राजनैतिक जित हो। उनले नाटकीय धम्की दिए र अपेक्षित नतिजा हासिल गरे। उता शीर्ष नेताहरू मारिएर देश ध्वस्त हुँदा समेत विश्वकै शक्ति राष्ट्रका विरुद्ध भएभरको शक्ति लगाउँदा समेत प्रतिकारमा उत्रिरहनु इरानको नैतिक जित हो। यद्यपि यो युद्धविराम एउटा छोटो विश्राम मात्रै हो, स्थायी समाधान होइन। राष्ट्रपतिको भनाई र कार्यहरूको र समग्र युद्धको दीर्घकालीन मूल्यको पूर्ण मूल्याङ्कन हुन अझै बाँकी नै छ।